छ तपाईँहरूको घरको किचनमा। अहिलेको एकदम व्यस्त समयमा पनि मेरो भिडियो तपाईँहरूसँग आइपुगेको छ भने तपाईँहरूको पवित्र हातले च्यानललाई एक सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। अहिलेको समयमा सबैलाई मिठो खान मन लाग्छ। खानाको लागि बनाउन सिक्न त आवश्यक छ। त्यसको लागि आज तपाईँहरूलाई मैले केही चना, कालो चना, हामीहरूसँग चना हुन्छ, त्यसलाई कसरी बनाउने त आज तपाईँहरूलाई मैले केही चना बनाउनको लागि हामीले दुईवटा प्याज लिएका छौँ। प्याजलाई एकदम फाइन चप गर्छौँ। भन्दा पहिला थोरै इनर्जी लिन्छौँ। इनर्जी पछि हामी बनाउँदैछौँ दाल। दाल बनाउनको लागि हामी सबैभन्दा पहिला आइपुगेका छौँ किचनमा। किचनमा आइसकेपछि हामीलाई यो धस्काउनु पर्ने हुन्छ। ल सही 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 पारिसकेपछि हामी सुरु गर्छौँ दाल बनाउन। साथीहरू, तपाईँहरूलाई लाग्न सक्छ अब धस्काउने कसरी भनेर। पहिला हल्का यसलाई पखाल्ने, अनि यसरी ल्याउने साबुन, अनि स्वाई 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 पारिसकेपछि सर पखाल्नु पर्ने हुन्छ। अनि यसरी पखालेर यसरी कालो चना बनाउनको लागि कमसेकम 10 घन्टादेखि 12 घन्टासम्म भिजाएर राख्नुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ राति नै भिजाएर राखेको थिएँ है। यसरी टक्क फुले फुलेको हुनु पर्यो। अब यसरी चम्काइसकेको चाहिँ भाँडोमा तपाईँहरूले यसरी यसलाई सर्र राख्नुहोस्। यसरी टक्क चना राखिसकेपछि त्यसपछि साथीहरू चनालाई ट्याक्क डुब्ने गरी यसरी पानी राखिदिनुहोस्। अनि यसरी नुन चाहिँ 1-2 चमच ट्याक ट्याक हालिदिनुहोस्। नुन त्यही किसिमले राख्नुहोस्। अनि हल्का बेसार राखिदिनुहोस्। रातो खुर्सानी हल्का राखिदिनुहोस्। ट्याक्क यत्तिको भइसकेपछि यसलाई चाहिँ ढक्कन लगाएर अब हामी बाल्छौँ ग्यास। ग्यास बालिसकेपछि यसरी चलाएर हामीले कमसेकम कि 6 सिठी आउन्जेलसम्म पकाउनेछौँ, जबसम्म बनाउँछौँ हामी। यसको लागि मसला यसरी अदुवा, हरियो खुर्सानी, प्याज र लसुन यसरी काटिसकेपछि अब हाम्रो तड्का बनाउनको लागि टक्क झान्नको लागि, चना झान्नको लागि रेडी भइसकेको छ। अब यसरी मात्रै काटेर मात्रै चना झान्नुपर्छ भन्ने पनि छैन है। तड्का लगाउनुपर्छ, झान्नुपर्छ हाम्रो भाषामा। यसरी मात्रै गर्नुपर्छ भन्ने थाहा पनि छैन। तपाईँहरूले यसको अलावा कद्दुकस मिक्सी लिएर पनि एकदम प्याजलाई फाइनली घिसेर लसुनको पेस्ट बनाएर यसरी पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ काटेर रमाइलो लाग्छ, काटेर टाइम पास पनि हुन्छ एकदम। त्यो हुनाले मैले काटेको छु। काटेरै बनाउनुपर्छ भन्ने छैन है। चनाको दाल झान्नको लागि ग्यास बालेर ट्याक्क लगाएर कराही बसालेर कराहीलाई यसरी ग्यासमा राखेर कराही तातिसकेपछि हामीले सबै सब्जीहरू लगायत दालहरू बनाउँदा यसरी तेल त राख्नै पर्ने हुन्छ है। आफूले कति चाहिँ तेल एकदम तातिसकेको छ साथीहरू, हामी राख्छौँ जिरा, लसुन, एकदम लसुन हल्का रातो रातो भइसकेपछि हाल्छौँ हामी प्याज।
प्याजलाई एकदम रातो होउन्जेलसम्म। हाम्रो प्याज पाकिसकेको छ, राख्छौँ साथीहरू टमाटर। टमाटर राखिसकेपछि यसमा नुन राख्न चाहिँ नबिर्सिनु होला। प्याज यत्तिको भइसकेपछि हामीले हाल्छौँ बेसार, धनियाँ पाउडर अनि रातो खोर्सानी, गरम मसला। यति राखिसकेपछि हामीले यसलाई चलाउँछौँ। जब मसला हामी एड गर्छौँ यसमा पानी मजाले। ग्रेभी पाकेर यत्तिको भइसकेपछि हामी एड गर्छौँ यसमा चना। यसरी एड गरिसकेपछि हामीले यसलाई छोपेर 5 देखि 7 मिनटसम्म मिडियम यसलाई छोपेर 5 देखि 7 मिनटसम्म मिडियम फ्लेम ग्यास गराएर यसरी छोपेर पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू, चना रेडी छ। हामी थोरै राख्छौँ यसमा किचन किङ। रेडी चना।